सरकारको धारण त क्लियर छ नि। सरकारको धारणले त हामीले मजदुरहरूलाई लेबर ऐनहरू, श्रम ऐन जुन छ, श्रम ऐनले ट्रिट गर्ने तरिका पनि समान छ। हामीले गृह श्रमिक अर्थात् अर्को श्रमिक भनेका छैनौँ, हामीले सबै श्रमिकहरूलाई भनेका छौँ, होइन। अब बरु होला नि त के हो भने हामीले अनौपचारिक क्षेत्रमा पर्ने गृह श्रमिक अर्थात् त्यसलाई घरेलु श्रमिक भन्छौँ हामी के। अनि घरेलु कामदारलाई श्रम ऐनले फरक ढङ्गले ट्रिट गरेको छैन। श्रम ऐनले के भन्छ भने औपचारिक श्रमिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक भनेर भन्छ, हेर्छ, होइन। त्यो दुइटै कुरालाई समेटेको छ।
अझै पनि कतिपय गृह श्रमिकहरू खुलेर आउँदैनन्, यो भनेको त सरकारले मान्यता नदिएर नै त होला नि।
सप्लाई साइडबाट मात्रै आउने कुरो होइन, त्यो त डिमान्ड साइड कुरो हुन्छ। तपाईँ सप्लाई साइडबाट मात्रै सबै कुरा गरिदियोस् भनेर सप्लाई साइड मात्रै सोल्युसन होइन। उहाँले डिमान्ड गर्ने, जसले त्यो डिमान्ड गर्छ नि उहाँहरूले त्यो वातावरण बनाउनु पर्यो नि त। अब सरकारले मात्रै त्यो गरेर हुन्छ, त्यो त होइन नि त।
त्यसो भए समस्या चाहिँ केमा त?
उहाँहरू आफ्नो पनि भूमिका बुझ्नुपर्छ क्या। उहाँहरूले नियुक्ति पाएको केही प्रमाणपत्र उहाँहरूलाई सजिलो के हुन्छ, उहाँहरूलाई रिकग्निसनका लागि उहाँहरूले के हो भने कम्तीमा पनि यो गृह श्रमिकको रूपमा, घरेलु कामदारको रूपमा तपाईँलाई नियुक्ति गरिएको छ भन्ने एउटा पत्र केही भएदेखि त्यो रिकग्नाइज हुन्थ्यो।
कतिपय अवस्थामा अब पछिल्लो समय सरकारले नै विदेशमा रहेका नेपाली श्रमिकहरूलाई समेत सामाजिक सुरक्षा कोषमा समेत आबद्ध गरिसकेको अवस्था छ। यो अवस्थामा गृह श्रमिकहरूले पनि हामीलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नु पर्यो सरकारले भनेर माग गरिरहेका छन्, त्यसमा चाहिँ के गर्नुहुन्छ?
हामीले सामाजिक सुरक्षा कोषमा आबद्धता भनेर वैदेशिक रोजगार, स्वदेशी रोजगार, अनौपचारिक क्षेत्र, अनौपचारिक क्षेत्रमा नि कन्स्ट्रक्सन, एग्रिकल्चर अनि त्यस पछाडि विभिन्न क्षेत्रमा काम गर्नेलाई हामीले गरिसकेका छौँ। इन्डस्ट्रियल सेक्टरमा अब बिस्तारै बिस्तारै हामी अरू सेक्टरमा पनि अनौपचारिकका सबै उसमा चाहिँ लागू गर्छौँ। तर उहाँहरूले के पृष्ठभूमि बनाइराख्नु पर्यो भनेदेखि रोजगारदाताले पनि अलिकति कन्ट्रिब्युसन गर्ने, उहाँले पनि अलिकति कन्ट्रिब्युसन गर्ने र सोसियल सेक्युरिटी सिस्टममा आउने व्यवस्थाका लागि तयार भइराख्नु पर्यो।